ल, अहिले रमितेमा छु म है। यो चाहिँ हाम्रो शक्ति मामा मेहनत देख्न सक्नुहुन्छ। यत्रो यत्रो लामो बाँस हो। उहाँले कहाँदेखि लिएर कलेक्सन गर्नुभएको यो? आमा, लेखमा त बहुत काम धेरै खट्नुहुन्छ यार। यत्रो लामो छ ल यो, यहाँदेखिको लिएर यत्रो परसम्मको छ। अनि यता पनि छ फेरि। ए कति हो कति अरे बाँस त। सर जाँदैछु म। ल, हामी चाहिँ टक्क आज मयुङसम्म जाँदैछौँ है। यस्तै हो। ल ठाँक्रा यो करेलालाई इस्कुस है ठाँक्रा। माइजू के गर्दै हुनुहुन्छ? ए के चारो बनाउँदै हुनुहुन्छ कि के हो माइजू? ल माइजू चाहिँ, हजुर माइजू सन्चै हुनुहुन्छ? मामा कता जानुभयो? हजुर हजुर, माइजू उहाँ धमाधम हुनुहुँदो रहेछ। ल केरा घारीहरू अब। ओह, सुँगुर बवाल छ है। ल सुँगुर पनि यार गर्दैछ केटाहरू। दुईवटा सुँगुर रहेछ। कुहिरो लागेर केही छैन यार। सब दिन चाहिँ सधैँ यस्तै हुन्छ क्या फेरि। यो मन्देव मामाको घर, त्यो नवीन मामाहरूको घर। अब हामी एकछिन पछाडि निक्लिन्छौँ यहाँदेखि। सो यहाँ चाहिँ फोटोहरू है टक्कले देख्न सक्नुहुन्छ। त पहिला सानो खोलाहरूको श्रीप्रसाद मामा जस्तो छ, बाजे बोजू अनि अर्जुन छ्यामा, श्रीप्रसाद मामा, बाजे बोजू, कान्छी छ्यामा। के ल जुत्ता उनी बस्नु पऱ्यो अलिकति। यहाँ माइजूले हामीलाई गर्नुभयो। चाहिँ हामी यो हाम्रो बसुङको सिरानमा आइसकेको छौँ है, निक्लिँदैछौँ। तर आज अलिकति मौसमले च्यालेन्ज दियो क्या, दिन धुस्स भइरहेछ, कुहिरो लागिरहेछ, देख्न सक्नुहुन्छ। सो अब हाम्रो यात्रा चाहिँ मयुङसम्म हो हुन चाहिँ है। अब केटाहरू यहाँ माथितिर हामी भेट्छौँ, जाँदैछौँ। त्यस्तो भए नि अब राम्रो दृश्य चाहिँ देखाउँ भन्ने मन थियो होइन, तर अलिकति इन्भाइरोमेन्ट चाहिँ खराब भएर चाहिँ देखाउन सकिएन। त्यस्तो दृश्य छ। सायद अब भोलि मौसमले साथ दियो भने देखाउने छु। सो त्यही नै हो, भिडियोलाई रमाइलो गर्दै गर्नु होला। यस्तै छ है, हुस्से लागेर। अनि यहाँनिर भुइँमा ल साथीहरू टक्कको कति राम्रो यो फुली फुल पनि फुलिरहेको छ। यस्तो बवाल छ नि है, यो गजबले फुलिरहेको देख्न सक्नुहुन्छ। अनि यता गाईहरू छ माथि, तर के गर्नु हो, हुस्सोले हुस्सोले खत्तम। फेरि ढाक्यो तुवालोले जिन्दगीको सेरोफेरो। खतरा सिन देखिन्थ्यो, अब के गर्नु, यस्तै छ साला कालो। यो कलर चेन्जिङ हो। दामी फुलहरू चाहिँ फुलिरहेको छ। चाहिँ के हो अब यो?
गोबारे च्याउ भने यो होला।
गोबारे च्याउ, यो गोबारे च्याउ हो यो चाहिँ।
के होला त?
पक्कै गोबारे च्याउ हुनसक्छ यो। म चाहिँ चिन्दिनँ खासै। हो।
मर्ने मान्छे होइन के?
जाँदैछौँ, मास्तिर गएर भेटघाट गरौँ ल है त ल साथीहरू।
दाजु, यो रक्सी के को अरे?
मकैको।
मकै रक्सी यस्तो बनाउँदो रहेछ।
सिलरे भाँडामा गनाएको। त्यो नमाजेन भने गनाएको हुन्छ।
अच्छा, अच्छा, अच्छा। अलिक गना गना जस्तो लाग्यो मलाई पनि।
त्यो माज्यो भने चाहिँ फेरि गनाउँदैन।
मकैको रक्सी चाहिँ कति, मकैको जाँड चाहिँ कति सेप भन्छ हामी चाहिँ खाइदिउँ भन्ने।
अब पनि खाइदिउँ नि हुन्छ। बुढाली गरेर
उहाँ चाहिँ हाम्रो थुक्पालाई जोस् हामी निक्लिँदा ठ्याक्कै बिचमा भेट्यो उहाँको चाहिँ। अब जाउँ, तर भविष्य कतिवटा छ भन्ने कुरा चाहिँ।
भैँसी चाहिँ सुतेको।
ल साथीभाइहरू, ल यहाँ भिन्दै मजा छ क्या वास्तवमा। र यो चाहिँ जिन्दगी नै फरक एउटा रमाइलो टाइपको छ। यतिको जिन्दगी जिउने सङ्घर्ष त हो, तर पनि भिन्दै संसार छ क्या मित्र। कति मजाले सुतेको छ यार, पर पर गाईहरू। यो हो लाइफ भनेको चाहिँ। ल ओरिजिनल लाइफ चाहिँ यसरी जिउनु पर्यो, पैसाको पछि दगुर्नु भएन साथीहरू है त। जिन्दगीलाई चाहिँ यसरी पनि कहिलेकाहीँ अलिकति प्रमोट गर्नु पर्यो क्या, अलिकति जिन्दगीलाई यो स्किलले हेर्न सक्नु पर्यो। स्वर्गको आनन्द छ यार डाँडामा पनि।
यो होलमा बस्दा बस्दा तल खसा बस्दा त खुब रमाइलो हुन्छ अघि भाइ।
हजुर हजुर, त्यो त निकै रमाइलो हुनुहुन्छ मालिक चाहिँ।
म साँच्चै भने हिजो म गएको थिएँ तल त गल्ली गनाएर नि 7 नम्बर झरेको थिएँ।
यता रमाइलो धेरै लेक यो हाई अल्टिट्युड छ।
यता चाहिँ हाम्रो सफा केही गन्दा सन्दा नभएको, तल चाहिँ चेपमा गन्दा।
अँ
ल दाजु भेटियो बसियो गफ गरियो होइन, अब हामी दसैँसम्म लाग्यो।
हस् भरे रात पऱ्यो भने त्यति बेला त्यता बस्नु
हुन्छ हुन्छ
भइहाल्छ नि, हामी खोज्दै खोज्दै त्यो बाटो साफसुफाएर आइहाल्छौँ नि।
के खोज्नु बस्ने यत्रो मूल बाटो छ।
जुगाको भेट होला छ नि त प्रभु।
ए रोड छ हजुर, ए ऊ त्यहाँसम्म त रोडै रोड छ।
ल हस् दाजु हस्।
हुन्छ, त्यो हामी लाग्छौँ अहिले है। ल हामी यहाँ
ए खोलाको दिन काटी पो
अँ त्यो पनि छ थुप्पा सानो काम
ए साथी, एउटा बलियो गोरु बेच्ने गोरु छैन मलाई खोज्नु पर्ने छ।
अलिकति फुलहरू।
म आफै खोज्दैछु बर दाउनी।
म त बर भन्दा पनि बुढो भए पनि हुन्छ, बर मेरो सानो बर छ होइन, त्यो दाउनुको लागि कि।
ए
मैले त अहिले लकरीमा
होइन लकडी गर्ने कान्छ हौ।
कान्छ त्यो
माइला त ऊ कति गरेको माइलाले धेरै पैसा गर्नु डिजिटलमा काम गर्ने माइला हो त्यो भगभगी निम्ति एक दुई दिन मात्रै गरेको।
त्यो पनि 10-15 दिन त गर हामी ठाउँमा।
माइला हो भने पैसा चिनेर पैसा कमाउँछ।
ए जम्मा कति भाइ हो त्यो दाजुहरूको छोराहरू?
तिन भाइ।
म त तपाईँको छोरा पो होला भनेर सोचेको।
होइन मेरो छोरा होइन, मेरो छोरा त अब जङ्गु छ नि। अस्ति म छोराहरूसँग बसेको, बसेर खाएको। अनि पर गर्ने यो जिनिस हो क्या। अनि
तपाईँको छोरा चाहिँ त्यो ऊ भने चाहिँ आएर काट्ने हो नि त
नाथा चिन्ने जहाँ छ मैले हो त्यो भने कराइको दिन दुई वर्ष मेरो घरमा नआएको अघि त्यहाँ दिएको थिएँ, कराइदिएको थिएँ अघि पनि। मान्छे आफ्नो मान्छे अर्का मान्छे चिन्नु जानु पर्दैन, उसैको खानु छ उहीसँग जाने जेठो कान्छ भन्छ होला भने म पनि बुढो भए पनि थपारिदिन्थेँ।
छोरालाई दाबी निकालेर होइन झन्
हो मान्छे चिन्नु पर्दैन।
कुरा ठिक पासमा।
कोही कोही बेला मान्छे अर्को फाल्टो मान्छेले काम लाग्छ भने घरभित्रको मान्छे हामी घरभित्र गएकै होइन। अनि अब खा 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 अनि त्यहाँदेखि अब रन्केर अनि आफै जाने चुरो छुरो गोजीमा मैले त सुनेको खानिदिएको चुरो गोजीमा हाल्छ अरे। म त त्यो बुहारीले भनेको त अलिक छोर भएछ भन्ने एक झापुरो खै कतिले हानु भनेको अलिक छोर भएछ भन्ने। बिहोरो छैन भने त्यहीँ तल्लो घर छ, जाउँ दाइ भन्नुपर्छ होइन।
तल्लो कसकोमा?
होइन आफ्नै घर छ त्यहाँ छुटेर उसको त मचान पनि हो परेको।
त्यो पर्रको त्यो रातो टिन।
रातो दिन भएको मेरो हो।
ए
अनि त्यो यता मचान दिएको त्यहाँदेखि भएन अब मसँग काम गर्न नसकेर अल्छी भएर चाहिँ यहाँ अरू सुत्न आएको यहाँ छ गली फेरि घर।
त्यो त ठाराबाट यतापट्टि होला।
यो मसलो चाहिँ माइला छोराको, माइला छोरा यहाँ छैन। उहाँ पहिले नै मैले ठ्याक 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 भाग लगाइदिएर अनि घर बनाइदिएको क्या।
अंश बन्न दिइसक्नु भएको।
दिइसकेर त्यो गरेको। अनि मसम्म बुढो मान्छे खट्नु नसकेर चाहिँ ऊ आधा दिन सुत्ने मान्छे भएर वर आएर बसेको। अनि मैले त त्यति बेलामा भैँसी बाँधेर आएको।
अनि बस्यो गाईहरूलाई घाँस छ छैन के भने हालेको भन्छ, बिहान कति बेला हालेर त मलाई थाहै रहेनछ।
यस हाल्नु त हाल्नु, तर बिहान हाल्नु।
बिहान हालेर त्यहाँदेखि उयो साथीहरूसँग बगालिने हिँड्ने गर्छ। आफ्नो मान्छे चिन्नु नचिन्ने नाथाले के खान्छ?
ए कसो गर्नु, यो
हो कि भन त?
हजुर हजुर,
राखेर खानु, हामीलाई पुगेर आइहाल्छ नि हामी त।
अनि तपाईँहरूले पुगेर आउँछ नि बाटोमा माथि एक गाँस खानु, छोरा खानु।
यसले खान
अलिक गनायो भनेर अलि रक्सी त मिठो हो, तर अलिकति छ्याक यो मकैको रक्सी भएर अनि त्यहाँदेखि त्यो सिल्ला
अलिक हँस चाहिँ आयो क्या। भैँसीले त कति पैसा आउँथ्यो होला।
आउँछ नि एकै घरको भए। यो त यति हो,
यो सबै तपाईँको हो?
यति मात्रै
यताको चाहिँ
भयो।
पल्लो अर्को रहेछ,
यो ब्यामदोसीको उतो माथिको ब्यामदोसीको तिनवटा, यो तिनवटा हाम्रो कान्छोको उसै छ बाउको।
कति मजाले चरेको के।
यहाँ रहेछ सातवटा।
यहाँको भैँसीहरू नि भाग्यमानी, यस्तो डाँडामा मजाले चर्नु इन्जोय गर्नु पाउँछ।
यो हावा उँभो डाँसले खान्छ र हावामा
ल दाजु ल
हजुर,
आएको।
लाग्यौँ ल।
हस् हस्।
कोही भैँसीहरू मजाले गएर बसी सुतिरहेछ है, कोही एकदम चर्नुमा चटारो छ यिनीहरूलाई। यस्तै हो
कस्तो
भैँसीहरूलाई।
यहाँ छ माथि कोठाला धनी छ। ल भैँसी कति सर्यो यता यता यता।
होइन, त्यसै गर्दो रहेछ यहाँ।
बनाइसकेको। अनि त्यो पानी बग्दा त अब ठेकालाई मेरो विचारमा चाहिँ तपाईँ रुखको झ्याङ भन्नुभयो नि त, रुख त अब साहुले बेचिहाल्यो।
बेचिहाल्यो हो रुख कति
अनि जस्तै अब जस्तो एउटा उदाहरण तपाईँको बगान मैले किनेँ, त्यो मेरो त अब काम गर्ने केटाले गर्नु पऱ्यो, तर 20 रुपियाँ काम दिन्छ होइन। भोलि चाहिँ त्यहाँ चाहिँ तलमाथि त्यो मेरो मुरा पुगेन, यति टोर हुन्छ भने थाहा हुन्छ नि त।
होइन, जस्तै कि अरे 200वटा रुख किन्यो, कति लाखमा किन्यो जग्गा धनीसँग सम्बन्धै भनौँ, उसले पैसा पाइहाल्यो।
हो पैसा पायो।
रुख गिनोस्, ढाले लगोस् कि नलगोस्, उसले बेचिदियो। जस्तै अब 200 रुखमा तिन अब कतिजना छ, अब एकजनाले त पत्तै लाग्दै लाग्दैन, दुईजना तिनजना छ। अब मैले के अरे दिनमा 20वटा रुख ढालेँ, ढाली गिडी ठिक रेडी बनाइदिएँ। अब त्यो 20वटाको मैले पाउने भएँ।
फेरि यस्तो होला नि त, जमाना के थियो होला, म ढाले गिरी होइन तल रोडसम्म झार्छु भने केही
त्यो काट्नेको त काट्ने बोक्ने कति काम हो, एउटा बोक्नेको मात्रै काम हो।
त्यो त्यसमा कसो गर्नु के गर्छ
अब खोलामा लान्छ खानु कति गर्छ भने त्यो बोक्ने कति काम हो।
अब यो कुरा फेरि मनुले किन्छ, त्यसै गरेर लाउँदो रहेछ, तर अलिक घटीमा बोक्न चाहिँ धरै हदै घटी।
कति दिएको
जस्तै अब 10 केजीवालाको मुढा निकाल्यो भने 150।
लकडीको पनि कुरा भइरहेछ साथीभाइहरू है, अब त्यही हो।
10 केजीको
एउटा मुढा बोक्यो भने अब दुरी हेर्नु पऱ्यो नि त। अब जस्तै त्यहाँ 200 मिटरबाट ल्याउनु पऱ्यो भने त्यसलाई 150, जस्तै कि अरे 25 मिटर त्यस्तै 100 मिटरबाट चाहिँ ल्याउनु पऱ्यो भने हेरी हेरी
टाढो, टाढो नजिक र टाढो दुरी। कोहीले कुद्नु त नि यहाँदेखिको पर कोहीले कुद्नु त 100-150 मिटर त नि।
होइन त। अब एकजना होइन त, हामी यति त चारजना मेजरमेन्ट गर्नु पऱ्यो।
लौटा म उसले चाहिँ उयो डोरा लिएर बाटो खनेर लान्छ नि हो होइन?
अब म के अरे 25 केजीको चाहिँ मुढा चाहिँ ल्याउँछु भने मैले फाल्टै भयो, अब मिल्नु पऱ्यो नि, कोही बलियो पनि हुन्छ नि त।
त्यो बोक्ने त्यो म पुग्दैन मलाई, बोक्ने मान्छे भएन।
अब अलि गाउँ त पैसा भए पो कमायो।
त्यो लिम्बू कहाँ छ मलाई पठाइदिनु, मेरो पनि यो उठेसहरू बेच्छु।
हुन्छ, त्यहाँ म भन्छु केटाहरू।
कमाएर होला यसो यो लक्करको दाम पाएको छ।
हजुर ठिक छ दाजु, तपाईँको चाहिँ परिचय दिनु त एकचोटि।
यी हाम्रै
दाजु होइन काका भन्नुपर्छ,
नाम के अरे निर्मली
ए काका,
काका भन्नुपर्छ।
डाँडा नगरपालिका 9 पर्छ अहिलेको हाल चाहिँ। मेरो नाम दापुतर शेर्पा हो। मेरो बसाइ यो हाल के अरे सिँगाने शेर्पा टोलमा पर्छ। सिँगानेको दापुतर शेर्पा भनेपछि मलाई चिन्छ सबले। भतुरतिर भन्नुहुन्छ भने यहाँ छिनामको दिल्पातिर पनि मलाई चिन्छ।
ल भाइ, ल यो लोक्तो चाहिँ साथीभाइहरू यस्तै हो होइन, उहाँहरूले ल्याउनु भएको छ। ल हेर अर्ग्यानिक लोक्तो चाहिँ यसको चाहिँ खासमा के भन्छ के अरे, तिम्रो नाम खास त के भयो यसलाई नाम भन त के अरे?
त्यसको छाले खानु पर्छ अब। ए के अरे यसको चाहिँ खास कहाँ मेरो निमा
होइन, तिम्रो नाम चाहिँ भन न ठ्याक्कै। निमा। ल निमाजी, यो खास यसले के बन्ने हो यो सरजी?
यो काँचो कागज भन्छ त, यसको हामीलाई पनि थाहा भएन। सुन्नुमा चाहिँ काँचो कागज भन्थ्यो होइन।
ओके।
आस आस, तर सुनेर मात्रै काम गरे फेरि भोलि दिक पनि हुनसक्छ नि।
ल हामी चाहिँ जाने क्रममा ठ्याक्कै अब साथीभाइ हाम्रै गाउँठाउँको साथीभाइहरू हाम्रै मित्रहरू यो झार्दै हुनुहुँदो रहेछ किन।
अब बस्यो भने भइगयो नि त। घरमा भात किनेर खानु पर्दैन, कुहेको त त्यो अहिले छँदैछ होइन।
हजुरको चाहिँ के नाम? दोर्जी हो। ल ठिक छ, सबै आफ्नो मान्छे हामी। ल अब यो गाईहरू चाहिँ है, अब हामीसँग नुन छैन, अब नुन दिन्छ कि भनेर आएको के बिचराहरू। कस्तो मजाले आफ्नै संसार छ है। यता ढुसी लगाइरहेछ। आइज माली, आइज आइज। यता पनि हेरिरहेको छ। अब हामीसँग नुन त छैन नि त, अब अहिले दिने यिनीहरूलाई। ल साथीहरू, यो ढुसी चाहिँ बहुतै छैन र पनि हामी चाहिँ यो दलसिँगे भन्ने स्थान चाहिँ यसैलाई भन्छ है। अब यो चाहिँ मुलुङ चाहिँ भोजपुरदेखि आएको बाटो हो। अलिकति यो के भन्छ ढुस्सेले उस्सेले गर्दाखेरि बिगारिरहेछ। अनि सो हामी खोटाङदेखि आउने चाहिँ यो बाटो हो। अनि यहाँनिर चाहिँ अलिकति आकार दामी चिमनीको आकार रहेछ यहाँ, देख्न सक्नुहुन्छ। चिम्नै छैन, निकै राम्रो बनाएको रहेछ। यहाँनिर यहाँनिर हो। ओके, जाँदैछौँ ल। त्यही त हो है। अनि यो चाहिँ धोद्रे चाहिँ उचाइ 250 मिटर, 5.5 किलोमिटर दलसिँगे यहाँ छ। ओके, ल कति मजाको के जग्गा, कति मजाको अरण्य धारा देख्न सक्नुहुन्छ ल मजाले। यो चाहिँ स्वर्ग ठाउँ हो साथीहरू है। एकचोटि अब चाहिँ गर्नु आउनु पक्का गर्ने चाहिँ बबाल आइरहेको छ यहाँ, किनभने हामी आगन्तुकको लागि, पाहुनाको लागि बस्नु, अलिकति सुरक्षाको लागि बस्नुपर्ने हुन्छ। त्यही हो।